सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा।
6 करोडवटा हात चलाइराखेको त्यो देख्ने सपना छ मेरो। र तपाईहरुलाई धेरै धेरै धन्यवाद छ, यति भन्न चाहन्छु। ल thank you. ल एउटा फोटो खिचौँ होला है। आएको, तर पछिल्लो समयमा चाहिँ चुनाव भयो, चुनाव भइसकेपछि चाहिँ मलाई चिन्यो क्या, जितेपछि मात्रै चिन्दो रहेछ नि त होइन। मान्छे तल जमिनमा स्ट्रगल गरिराख्दाखेरि मान्छेले कसैले देख्दैन पनि रहेछ। जब त्यो मान्छे एक खुड्किलो माथि उठ्छ अनि न त्यो मान्छे देखिन्छ भने जस्तो चुनाव जितेपछि मात्रै मलाई देख्नुभयो। अनि अहिले यसो हेर्छु रिसर्च गरेर पहिला पहिलाको मेरो भिडियोहरू पनि आइराखेको देख्छु होइन। यो अर्थमा म त खुसी छु है। र मैले जे गरेँ त्यो मैले मेरो लागि गरिनँ, गरेको छैन र यो तपाईँहरूसँगै गरिराखेको, म एक्लैले गरेको पनि होइन। यहाँ धरानमा चाहिँ नि दुई चारवटा संस्थाहरू हुनुहुन्छ मलाई सहयोग गर्ने, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धराने समूह, होप धरान लगायतका, फेरि त्यति मात्रै भन्दा फेरि अन्यथा नहो, लगायतका संस्थाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ नियमित रूपमा श्रम गरेर होइन हामीलाई सहयोग गरिराख्नु भएको छ। म उहाँहरूलाई सम्झन्छु, बडो तपाईँको चाहिँ नि सम्मान लाग्छ। अब यसपालि मैले तपाईँहरूलाई भनौँ होइन, भोलिको तपाईँको धरान उत्सवको प्रमुख अतिथि भनेको को हो को हो भनिरहेको छ है। एउटा बुढो होइन व्यक्ति हुनुहुन्छ, हुन त म पनि बुढो भइसकेँ, त्यो अर्थमा फेरि मैले त्यो गर्न खोजेको होइन। सबैभन्दा ज्येष्ठ होइन श्रमदाता काजीमान गुरुङ चाहिँ हाम्रो प्रमुख अतिथि भयो। त्यो अर्थमा चाहिँ अब हामीले एउटा श्रम र श्रमदातालाई गर्ने सम्मान, धरान उत्सव भनेको ठुलो, सबैभन्दा ठुलो कार्यक्रम हो हाम्रो होइन, र उहाँलाई मैले प्रमुख अतिथि राखेँ। त्यो अर्थमा चाहिँ के हो त भन्दाखेरि यो श्रमदान, श्रमदाता, यो सहयोग, यो सहकार्य भन्ने कुराहरू चाहिँ मेरो जीवनमा सबभन्दा ठुलो महत्त्व राख्ने कुराहरू हुन्। र त्यसका लागि चाहिँ हामी जुटिरहेका छौँ, पूर्वदेखि पश्चिमसम्म जुटिरहेका छौँ होइन। यो देशमा मैले बारम्बार भन्ने गर्छु, मेरो जीवनमा म जिउँदो हुँदा हुँदै देख्न नसके पनि एक न एक दिन चाहिँ यो देशमा 3 करोड नेपालीले 6 करोडवटा हात चलाइराखेको त्यो देख्ने सपना छ मेरो। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यति भन्न चाहन्छु। ल thank you.
Nepali सरकारले हामीले 3 करोड जनतालाई 1 लाख भन्दा माथि टाउकोमा ऋण छ। 1 लाख ऋण हुँदाखेरि धरानको मेयर हर्क साम्पाङले कमसेकम 500 रुपियाँ भए पनि हाम्रो टाउको ऋणबाट कम गरेको छ। किनभने तपाईँको अरब रुपियाँको सम्पत्ति जोडेर दिएको छ, कुनै व्यक्तिको होइन त्यो। त्यो हामी सबै 3 करोड नेपाली जनताको लागि। अहिले सुम्निमा पाराहाङ पनि बन्दैछ, हाम्रो पुर्खौ आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू कुनैको कुनै जात यताउताको नसोच्नु होला, सबैजनाले सकेको हेल्प गरिदिनु होला। हाम्रो यो जब सुम्निमा पाराहाङ रेडी भइसकेपछि यहाँको महलै अर्कै हुन्छ, यहाँको बिजनेसै अर्कै हुन्छ, कतिजनाले रोजगारी पाउँछ होइन। धरान एकदमै राम्रो हुन्छ, तपाईँहरूले पनि एकदमै सपोर्ट गर्नु होला, यही भन्न चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद।
ओके।
तपाईँहरू यत्रो टाढोबाट होइन आज धरानमा आएर होइन, अब तपाईँ विदेशमा हुनुहुन्थ्यो, मसँग कन्ट्याक्ट गरिरहनुहुन्थ्यो होइन, धरानको देशको बारेमा यति धेरै सोचिरहनुहुन्छ है।
हजुर हजुर हजुर
यद्यपि उहाँ जस्तो व्यक्तिलाई क्या जब तपाईँले आफ्नो अगाडि होइन आज देशको लागि राष्ट्रको लागि आँसु झारिरहँदाखेरि तपाईँ पनि मैले हेरिरहेको थिएँ होइन, उहाँ तपाईँ पनि भावविह्वलै भइराख्नु भएको थियो।
हजुर।
त्यो अवस्थामा चाहिँ जस्तो यो देशमा नि साँच्चै नै के अहिलेसम्म हामीले यस्तो इमान्दार देशप्रेमी नेता नपाएकै हो जस्तो लाग्छ? तपाईँको फिल्डमा चाहिँ कस्तो लाग्छ, तपाईँको अनुभवमा चाहिँ क्या?
एकदम 100मा 100% उहाँलाई केहीको कमी छैन। पढाइमा भयो भने त्यति डिग्री गर्नुभएको छ, या इङ्ग्लिस मास्टर छ। उहाँलाई पैसाको पछाडि भाग्नुपर्ने एकदमै जरुरी छैन। उहाँलाई पैसाको लागि होइन कि हामी पब्लिकको लागि, देशको लागि यति माया, उहाँले गाएको जो गीतहरूको शब्द शब्दले मनमा छुन्छ।
सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। र आज चाहिँ म धरानमा यति धेरै टाढोबाट है सिन्धुपाल्चोक मात्रै नभएर दुबईमा कार्यरत रहनुभएका हाम्रा राजु तामाङ सर, जो चाहिँ युएमा तामाङ समाज युएको प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँसँग चाहिँ आज धरानमा तपाईँले देखिहाल्नु भएको छ, धेरै ठाउँमा हेर्नु पनि भयो होला, भिडियोहरूमा देख्नुभयो। उहाँ चाहिँ धरानमा सहयोगको साथसाथै उहाँ चाहिँ धरानमा चाहिँ केही विकासमा सहभागी बनाउला भनेर आउनु भएको छ। र उहाँलाई चाहिँ आज कसरी चाहिँ उहाँ आउनुभयो त यो विषयलाई लिएर चाहिँ अलिकति उहाँसँग म सानो चाहिँ तपाईँको कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले साथ समर्थन दिनुहोला। राजु सर, स्वागत छ तपाईँलाई समीर तामाङ ड्रास्टिक भ्लगमा।
नमस्ते, लसो फ्याफुल्ला। म चाहिँ आज हिजो धरानमा आइपुगेको छु। एकदमै लाइफको सबैभन्दा मैले एचिभ गरेको चाहिँ मेरो एउटा एकदमै शक्तिशाली, मैले आजसम्म मेरो लाइफमा यस्तो नेता छ भन्ने चाहिँ मलाई थाहा थिएन होइन। केही वर्षदेखि, 2 वर्षदेखि मैले पनि मेयर साहबको बारेमा खोज्दै हिँड्दाखेरि यस्तो मेयर पनि रहेछ, देशको लागि जनताको लागि बनेर आएको रहेछ। उहाँमा अलगै क्षमता छ होइन, कुनै व्यक्तिमा त्यस्तो क्षमता छैन। अहिलेको टाइममा यो संसार सबै स्वार्थी छ, आफ्नै लागि मात्रै जिरहेको छ। उहाँको लागि होइन कि पब्लिकको लागि, जनताको लागि जिउनु भएको छ रात दिन। म भावुक हुन्छु सर, त्यो आगो लाग्ने बेलातिर होइन, त्यो रातभरि बस्ने काल यस्तो हालत गरेर सुरु दिनदेखि कुनैले गाली लेख्छ भने मलाई यति भन्नु मन लाग्छ, लेकिन म किन होस् भनेर म पनि चुप लगाएर थामेर बस्छु। आखिर हाम्रो मेयर साहबसँग उहाँले कुरा गर्दा गर्दा मेरो आँसु झरिसकेछ, किनकि म फिल गर्छु होइन उहाँले के गर्दै चाहनुहुन्छ। उहाँलाई सबैजनाले साथ सपोर्ट गर्नुहोला। हिरालाई कुनै मान्छेले चिन्दैन, सेम त्यस्तै हाम्रो धरानको मेयर हुनुहुन्छ, चिन्ने कोसिस गर्नुहोला। मरेर जाने जिन्दगीमा केही पनि छैन लानुलाई, तपाईँ करोडपति होस् चाहे अरबपति होस्, त्यो एक न एक दिन छोडेर राख्नुपर्छ। आफ्नो सन्तानको लागि भए पनि उहाँलाई साथ सपोर्ट गरिदिनु होला। हाम्रो समीर जोजोले एकदमै साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हामीलाई यहाँसम्म आउनुको लागि गाइड गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद जोजोलाई। अनि हाम्रो कुन्दन सरलाई पनि धेरै धेरै धन्यवाद। युट्युबमा हेरेर खुसी हुन्थ्यो, आज फेस टु फेस भेट्नु पाउँदाखेरि एकदमै धेरै खुसी भएको छ। मेरो लाइफमा फर्स्टचोटि मलाई हाम्रो मेयर साहबसँग भेट्दाखेरिको खुसी म पनि खुदै भावुक भइसकेको छु।
जस्तो तपाईँलाई कस्तो लाग्यो? जस्तो मेयर साहब आज धेरै भावुक पनि हुनुभयो होइन, उहाँले आफ्नो भावना त्यो रोक्न सक्नु पनि भएन है।
हजुर, हजुर हजुर।
अनि त्यसो गरिरहँदाखेरि जस्तो उहाँले तपाईँहरूलाई सम्बोधन गरिरहँदाखेरि होइन, साँच्चै आज तपाईँहरू यत्रो टाढोबाट होइन आज धरानमा आएर होइन, अब तपाईँ विदेशमा हुनुहुन्थ्यो, मसँग कन्ट्याक्ट गरिरहनुहुन्थ्यो होइन, धरानको देशको बारेमा यति धेरै सोचिरहनुहुन्छ है।
हजुर हजुर।
यद्यपि उहाँ जस्तो व्यक्तिलाई क्या जब तपाईँले आफ्नो अगाडि होइन आज देशको लागि राष्ट्रको लागि आँसु झारिरहँदाखेरि तपाईँ पनि मैले हेरिरहेको थिएँ होइन, उहाँ तपाईँ पनि भावविह्वलै भइराख्नु भएको थियो।
हजुर।
त्यो अवस्थामा चाहिँ जस्तो यो देशमा नि साँच्चै नै के अहिलेसम्म हामीले यस्तो इमान्दार देशप्रेमी नेता नपाएकै हो जस्तो लाग्छ? तपाईँको फिल्डमा चाहिँ कस्तो लाग्छ, तपाईँको अनुभवमा चाहिँ क्या?
एकदम 100मा 100% उहाँलाई केहीको कमी छैन। पढाइमा भयो भने त्यति डिग्री गर्नुभएको छ, या इङ्ग्लिस मास्टर छ। उहाँलाई पैसाको पछाडि भाग्नुपर्ने एकदमै जरुरी छैन। उहाँलाई पैसाको लागि होइन कि हामी पब्लिकको लागि, देशको लागि यति माया, उहाँले गाएको जो गीतहरूको शब्द शब्दले मनमा छुन्छ। मेरो चाहिँ म अझ पनि के भन्छु भने जति पनि धरानवासी छ सबैले सपोर्ट गर्नु होला। तपाईँलाई अहिलेको दिनमा मेयर साहबलाई सपोर्ट गरेन भने नि भोलिको तपाईँकै छोराछोरीले तपाईँलाई फर्किएर थुक्ने दिन पनि आउँछ। राम्रो मान्छेलाई चिन्नु होला। म चाहिँ यो भन्छु, नेपालमै फर्स्टचोटि नेता भन्ने नै मेयर साहब जो मेयर होला, हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ। आजसम्म यस्तो नेता मैले कहीँ देखेको पनि छैन, हिस्ट्रीमा पढेको पनि छैन, होइन? आफ्नो बारेमा नसोधेर पब्लिकको बारेमा देशको लागि माया गर्ने, रात दिन खट्ने मेयर चाहिँ कहीँ पनि पाउँदैन होला।
अब यसो भनिराख्दाखेरि नि तपाईँहरू जस्तो हुन त मान्छेलाई कस्तो छ भने धरान कत्रो छ भनेर हेर्नको लागि माथिबाट हेर्नुपर्छ नि त, जस्तो तपाईँ भेटघाट पनि जाँदै हुनुहुन्छ अहिले चाहिँ होइन, धरान कस्तो रहेछ भनेर हेरे जस्तो नि।
हजुर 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 हजुर
तर यहाँ बस्ने हामी यहाँ धरानको अहिले यस ठाउँमा हामी तपाईँको आफ्नो इन्टरभ्यू लिइरहँदाखेरि होइन, त यहाँबाट त धरान कत्रो छ भनेर त देखिँदैन नि त।
हजुर हजुर
कहिलेकाहीँ यस्तो पनि लाग्छ क्या त्यही कुराहरूले मान्छेलाई नि, जस्तो तपाईँहरू बाहिरबाट हेर्नेहरूले त सबै कुरा देख्नुहुन्छ नि त, माथिबाट हेरेपछि त आहा यस्तो यस्तो रहेछ भन्ने एउटा त्यो पनि होला।
हजुर
तर कतिपय मान्छेहरू चाहिँ अब यहाँनिर के छ भने तपाईँहरूलाई एउटा के पनि म जानकारी गराउँछु, कतिपय मान्छेहरूलाई चाहिँ क्या अब जुन फिल्डमा उहाँहरूले आफ्नो रोजीरोटी आफ्नो कमाई खाने एउटा माध्यम नै बनाएको थियो नि त राजनीतिलाई, त्यसको त एउटा अन्त्य हुँदैछ नि त, त्यसको एउटा चिचावट पनि होला जस्तो लाग्छ क्या मलाई चाहिँ यहाँ चाहिँ। किनभने हामी त अब प्रत्यक्ष रूपमा उहाँहरूसँग भेट्छौँ नि त, अनि किन गर्दैन भन्दाखेरि त अब हर्क साम्पाङको उदयमान हुँदै गर्दाखेरि होइन, अब यहाँ भएका हिजोका पार्टीका मान्छेहरूको चाहिँ के हुने त, अब त्यो पनि त एउटा हुन्छ नि त, त्यही भएर पनि विरोध गर्छन् क्या यहाँका मान्छेहरू।
हजुर एक
मैले जस्तै मेरो पेजमा अगाडि पनि मैले भिडियो थिएँ, हर्क साम्पाङलाई किन विरोध गर्छन् भन्ने सन्दर्भमा होइन, त्यो बुझ्न पनि आवश्यक छ जस्तो पनि लाग्छ होइन।
एक एक
हजुरले त्यसरी पनि अलिकति बुझिदिनुहोस्, किनभने यहाँ यही ठाउँमा हिजोको समयमा त्यही पदमा बसेर त्यही ठाउँमा रहेर कति उनीहरू कार्यकर्ता पालेर कमाएर ठेक्का लाएर सबै गरेर हिँड्ने मान्छेहरू थिए नि त।
हजुर छैन, भएन,
अब उनीहरूको त अहिले त छैन, अब पाएन, नपाएपछि कतिपय विरोध गर्छन् क्या त्यस्तो कुराहरू। मैले हजुरलाई यहीबाट अलिकति जानकारी पनि गराएँ।
एकदम एकदम हजुर हजुर
जस्तो अहिले हाम्रो मेयर साहबले नि अब एउटा चिज तपाईँलाई म के भन्नु, अब तपाईँ जस्तो तपाईँको सिन्धुपाल्चोकबाट आउनु भएको छ होइन, सिन्धुपाल्चोकले पनि मेयर साम्पाङलाई हर्क साम्पाङलाई चाहिँ समर्थन गर्नका लागि त उहाँलाई एउटा कुनै न कुनै एउटा सङ्गठन कुनै एउटा माध्यम त चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ क्या?
हजुर एकदमै जरुरी छ।
जस्तो अहिले अब स्वतन्त्र मात्रै भएर त स्वतन्त्र त भोलि तपाईँले त पाउनुहुन्न।
हजुर हजुर
जस्तो नेपालको संविधानले पनि के भन्छ भने अब स्वतन्त्र मात्रै भएर तपाईँको चाहिँ सबै ठाउँमा त समर्थन गर्न सकिन्न नि त।
हजुर
तर उहाँलाई एउटा सबै समग्रमा नेपाली सबै जनताले चाहिँ नेतृत्वको रूपमा यदि चुन्न चाहन्छन् र उहाँलाई देख्न चाहन्छन् भने त उहाँको एउटा माध्यमको लागि त उहाँलाई एउटा त्यो उयो त चाहियो नि त, माध्यम एउटा तपाईँको एउटा सङ्गठन त चाहियो नि त।
एउटा सङ्गठन
त्यो सङ्गठन भनेको सायद पार्टी पनि हुनसक्छ।
पार्टी।
त्यो विषयमा चाहिँ कस्तो लाग्छ क्या तपाईँ विदेश बसेर हेर्दाखेरि त?
म चाहिँ के भन्छु भने आउने जो 84को चुनावमा हामीले 30-35 वर्षदेखि हेरेर आइसकेको छ, पार्टीको दलहरूले, काङ्ग्रेस, एमाले सबैजना देश जुनैले बनाए पनि सपोर्ट त जसले पनि गर्ने थियो, अचेलसम्म त गर्न सकेन। त्यो 18 घन्टा लोड सेडिङमा पनि गलाइजो बुन्ने मान्छे पनि हो, 400 रुपियाँ ठेकदारले दिने थियो, गलाइजो बुनेर बस्ने। हर्क सरलाई होल नेपालले सपोर्ट गर्नुपर्छ। हर्क सर भन्छ नि कराउनुहुन्छ भन्छ नि, होइन, कराउनुहुन्छ भन्छ नि।
यो विषयमा तपाईँको भन्नुहुन्छ हो, धेरै बोल्छ भन्छ नि कति,
20-22 जनाको एक्लैपन हुँदाखेरि उहाँलाई पानीले पनि मुद्दा हाल्ने, बेसर फ्याक्ट्री खोले पनि मुद्दा हाल्ने, होइन, साबुन फ्याक्ट्री खोले पनि मुद्दा हाल्ने, बिरुवा रोपे पनि मुद्दा।
बिरुवा रोप्दा पनि मुद्दा।
होइन हौ, कुन देशको पब्लिक हो तपाईँहरू? धरानकै हो कि नेपालको हो कि कहीँ श्रीलङ्काको तिरको होइन? आफ्नै देश त नेपाल हो नि त, यो जस्तो भए नि त धरान हो नि त। विदेश जस्तो ठाउँमा जाँदाखेरि के गर्नुभयो हर्क साम्पाङ मेयर साहबले? आमामामा, त्यहाँ ओहिराएर कतिजनाको आँसु झर्दै थियो। हिजोको दिनमा पनि त गर्न सक्ने थियो नि, किनकि पार्टीकै परिभाषा नै थाहा छैन, पार्टीमा लागेको छ। लिडरसिप भनेको के हो? आफ्नो जेब भर्ने, ब्याङ्क ब्यालेन्स गर्ने, छोराछोरीलाई विदेश पढाउने। हर्क सरले त्यस्तो गर्नुभएको छ। हर्क सरले के भन्नुहुन्छ? मेरो एक टुक्रा जग्गा पनि छैन भन्नुहुन्छ। मलाई त्यतिखेर त झन् म एकदमै त्यो हुन्छु। हामी सबैजना युवाहरू मिलेर हाम्रो सन्तानहरूको लागि केही हुनुको लागि चाहिँ हामीले मेयर साहबको लागि सहयोग गर्नुपर्छ। कुनै पनि कुना काप्चामा बस्नुहुने नेपाली दाजुभाइ होइन, सबैजनाले यो ठुलो त्यो सानो नभनेर उहाँलाई साथ सपोर्ट चाहिँ गर्नुपर्छ। नत्र हामीले भोलिको दिनहरूमा हामीलाई हामीले हाम्रै नानीले सोधेको प्रश्नको जवाब दिनु सक्दैन यो गरेन भने चाहिँ। हामी त्यही थियो, आज पनि त्यही रहन्छ। बाउले हालु जोत्यो, हामी पनि हालु जोतेर खानुपर्छ, ढाक्रे बनाएर खानुपर्छ। सही ठाउँमा हामी कहिले लाइफमा पुग्दा पनि पुग्दैन होइन। त्यही हो। आजसम्म 20-25 अब 30 वर्षैदेखि हेरेर आइरहेको छ। हाम्रो मान्छेहरू ठाउँमा पुग्यो भने फुत्त तलतिर फ्याँकिदिन्छ होइन। त्यही भएको कारणले
राम्रो मान्छेहरूलाई स्थान भएन क्या, किनभने भ्रष्टहरूको एउटा समूहले कुनै पनि पार्टी कब्जा गरिहाल्ने, अनि त्यो भइसकेपछि अब तपाईँको त्यहाँ राम्रा मान्छेहरूलाई तपाईँको स्थान नहुने होइन, काम इमान्दारी मान्छेलाई स्थान नहुने।
हजुर। हजुर। हजुर एकदम।
त्यसको अन्त्य गर्नका लागि पनि अब हामीले एक हिसाबले होइन साङ्गठनिक रूपमा हामी जान पनि आवश्यक छ।
हजुर हजुर।
र मैले यति भन्न चाहेँ, हाम्रो राजु सर, हाम्रो भाइको नाम त के हो?
सुरेन।
सुरेन है। अब तपाईँको सिन्धुपाल्चोकबाट यति टाढो यात्रा गरेर आउनुभयो होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
तपाईँहरूको माया, तपाईँहरूको सहयोग, तपाईँहरूको साथ होइन यो देशलाई खाँचो छ।
हजुर
यो कुनै व्यक्तिलाई होइन, अघि मेयर साहबले हर्क साम्पाङ भन्नु, उहाँलाई कुनै पनि उहाँलाई सहयोगको खाँचो छैन, तर उहाँले भन्ने गर्नुहुन्छ देश बनाउनु बोलाउँदाखेरि आइदिनुहोस् तपाईँहरू होइन, देशको लागि चाहिँ देश पुनर्निर्माणको लागि, देशको निर्माणको लागि तपाईँहरू आइदिनु भन्दा बोलाउँदाखेरि आइदिनुहोस्, बस मेरो लागि तपाईँहरू होइन भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि सबै ठाउँबाट जुटौँ, तपाईँहरू सबैजनालाई केही छ भने राखिदिनुहोस्।
ओके। हामी नेपालीहरू 3 करोड छ भन्छ होइन, सबैले सायद ब्लग हाल्नुहुन्छ होला, समीर सरले गाली लेख्नुहुन्छ होला, कोही बात छैन। तपाईँहरूले खुदलाई पहिला जज गर्नु, तपाईँ को हो, तपाईँले के गर्दैछ भनेर होइन। नेपाली सरकारले हामीले 3 करोड जनतालाई 1 लाख भन्दा माथि टाउकोमा ऋण छ। 1 लाख ऋण हुँदाखेरि धरानको मेयर हर्क साम्पाङले कमसेकम 500 रुपियाँ भए पनि हाम्रो टाउको ऋणबाट कम गरेको छ। किनभने तपाईँको अरब रुपियाँको सम्पत्ति जोडेर दिएको छ, कुनै व्यक्तिको होइन त्यो। त्यो हामी सबै 3 करोड नेपाली जनताको लागि। अहिले सुङ्नीमा पाराहाङ पनि बन्दैछ। हाम्रो पुर्खौ आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू कुनैको कुनै जात यताउताको नसोच्नु होला, सबैजनाले सकेको हेल्प गरिदिनु होला। हाम्रो यो जब सुङ्नीमा पाराहाङ रेडी भइसकेपछि यहाँको महलै अर्कै हुन्छ, यहाँको बिजनेसै अर्कै हुन्छ, कतिजनाले रोजगारी पाउँछ होइन। धरान एकदमै राम्रो हुन्छ। तपाईँहरूले पनि एकदमै सपोर्ट गर्नु होला, यही भन्न चाहन्छु। हस्त, नमस्ते।
हस्, धन्यवाद।
ओके।
जतिजनाले हेरिरहनु भएको छ हजुरहरू पनि जोड्न सक्नुहुन्छ हामीसँग होइन। अझ धेरै हामीले चाहिँ एउटा बृहत रूपमा एउटा चाहिँ सचेतना जगाउनु जरुरी छ।
हजुर
संसारमा सबभन्दा ठुलो खेती नै सचेतनाको भन्छ।
एकदम।
सचेत बनेको दिन सबैले एक दिन होइन देश बन्नेछ।
हजुर।
र तपाईँहरू सबैजनालाई चाहिँ जोडिन हुनका लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दै हाम्रो राजु सर सबैजनालाई तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई म बिदा हुन चाहन्छु है।